त्यति घरदेखि यहाँसम्म हिँडेर आएको यति धेरै पसिना, बाफ्रे बाफ, उफ। यसरी टुप्पी नकसी त नहुँदो रहेछ हौ। मैले यहाँनिर घरमा चाहिँ लाबट थियो, अनि त्यही भएर चाहिँ सानो खाले लाबटले चाहिँ मैले बाँधिरहेको छु। केस बाँध्ने लाबट चाहिँ मैले ल्याउनै बिर्सेछु कि, हेर्नु न यस्तो छ। ए सबैजनालाई नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। सो अहिले चाहिँ म कहाँ छु भन्नुहुन्छ भने घरदेखि चाहिँ धान रुङ्नको लागि म यतातिर आइरहेको छु। अहिले चाहिँ हिजो चाहिँ बनकर आइरहेको थियो भने अहिले चाहिँ आएको छैन क्या, मलाई आनन्द हुने भयो। यहाँ हेर्नु न यस्तो हालतमा छु। यहाँनिर चाहिँ अब मस्तसँगले बसिन्छ होइन, अनि बसेर यस्तोमा छु। यहाँ हेर्नु न मस्तसँगले बस्ने हो, अनि काम पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन घरमा। अब त अब यताउता गर्नै पर्छ। पसल घरमा बस्नुको फाइदा चाहिँ के छ भन्नुहुन्छ भने काम चाहिँ केही देखिँदैन, तर थकाइ भने यति धेरै महसुस हुन्छ नि, त्यो चाहिँ फाइदै हो भनौँ न। काम केही देखिँदैन, घरमै बसेको छस् भन्नुहुन्छ जसले पनि, अनि त्यस पछाडि थकाइ यति धेरै लाग्छ नि गाइज। उफ, अहिले जति पनि मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज, हो तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ है। प्लिज प्लिज प्लिज, अहिले तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिहाल्नु त हो। जोडिनु भयो तपाईँलाई म धन्यवाद पनि भन्न चाहन्छु, किनकि तपाईँहरूले मलाई जति सपोर्ट गर्नुहुन्छ नि हो त्यसको म जहिले पनि तपाईँहरूलाई दुई गुणा गर्ने गर्छु क्या। त्यही भएर चाहिँ तपाईँहरू मसँग जोडिनुपर्छ है, अनि म पनि तपाईँहरूलाई सपोर्ट गर्ने छु। जति तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ नि हो त्यसको म दुई गुणा ज्यादा बढी नै गर्छु। त्यही भएर तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुपर्छ। अहिले चाहिँ हावा आइरहेछ र एकदम आनन्द पनि भइरहेछ, शीतल पनि भइरहेछ। घरदेखि अहिले भर्खरै आएको, हेर्नु न यो कपडा त मलाई लाउनै मन छैन क्या, किन भन्नुहुन्छ भने यो कपडा चाहिँ अब खोलेर निकालेर फ्याँकिदिउँ कि यस्तो पनि भइरहेछ। एकदम गर्मी पनि फिल भइरहेछ। म चाहिँ दुईवटा ढुङ्गामाथि छु कि, अनि अलिक हावा पनि आइरहेछ। अहिले चाहिँ म हङ्ग्रेटार भन्ने ठाउँमा छु, ग्वालीमा छु। आउँदै गरेको बडा दसैँको तपाईँहरूलाई शुभकामना छ है मेरो तर्फदेखि। देश तथा विदेशमा छरिएर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दसैँ तिहार मजाले मनाउनु होला। यदि तपाईँहरू घरमा आउनु भएको भने कस्तो रमाइलो फिल हुन्थ्यो। म चाहिँ घर आएर पनि एकदम रमाइलो पनि भइरहेछ। अब घरमा आए पनि मेरो चाहिँ कामै छैन कि, म चाहिँ काम पनि गर्दिनँ। काम के हुन्छ र बिहान बेलुका उठ्ने, उठाइ पनि कति बजी छ भन्नुहुन्छ नि 8 बजी छ। हेर्नु न अब घरमा केही कामै हुँदैन, सबै नानाले गरिहाल्नुहुन्छ। अनि नानाले गरिसके पछाडि मेरो कामै हुँदैन। काम नभएपछि मस्तसँगले सुत्ने, जतिखेर निन्द्राले छोड्छ अनि त्यतिखेर उठ्ने। अहिले चाहिँ अलिक शीतल पनि भइरहेछ। अनि के छ भन्नुहुन्छ भने घरमा चाहिँ म बिल्कुलै काम गर्दिनँ, किनकि अब सानोमा चाहिँ जति सानो भइयो अलिअलि काम गरियो, अनि त्यस पछाडि काम गर्ने बानी नभएपछि एकदम गाह्रो हुँदो रहेछ क्या। मलाई चाहिँ लास्टै गाह्रो पनि भइरहेछ। एकदम गाह्रो पनि हुँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले काम पनि गरेको छैन कि। उफ, हाम्रोतिर गाउँघरको मौसम चाहिँ एकदम राम्रो पनि छ, शीतल छ। अनि तपाईँको भन्नुहुन्छ भने सबैमा फिट एन्ड फाइन देख्छु कि म चाहिँ। के छ भन्नुहुन्छ भने गर्मीमा त्यति धेरै गर्मी पनि नहुने, अनि जाडोमा त्यति धेरै जाडो पनि नहुने, यसलाई के भन्छ भित्री तराई भनौँ न है। अब पहाडतिर चाहिँ एकदम चिसो हुन्छ, यहाँ चाहिँ चिसो पनि छैन कि, एकदम आनन्द हुन्छ। अहिले पनि तपाईँको त्यति जाडो छैन, अब त जाडो हुने मौसम आइसक्यो, अब त जाडो पनि छैन, आनन्द छ कि। अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति पनि हिँड्नु हुँदैन, पसिना यति धेरै आउँछ नि गाइज हो। मलाई फाइदा चाहिँ के छ भन्नुहुन्छ भने अलिकति केही काम अराइहाल्नु भयो भने चाहिँ पसिना बढी आइदिन्छ क्या, फाइदा चाहिँ यही छ। पसिना बढी आयो भने के हुन्छ नि, यसले चाहिँ काम गरेको रहेछ भनेर अरूले सोध्छन् होला, तर मेरो चाहिँ काम भनेको अहिले भर्खरै अलिकति गऱ्यो भने पसिना यति धेरै आउँछ नि हो। त्यही भएर मान्छेको शरीरमा चाहिँ पसिना धेरै निस्किनुपर्छ, पसिना निस्किनु पनि फाइदै छ भनेर भन्नुहुन्छ है, फाइदा पनि हो। जति तपाईँहरूको शरीरदेखि पसिना निस्किन्छ नि त्यति राम्रो हुन्छ है। जति आफ्नो शरीरमा भएको पसिनाहरू सबै बाहिर निस्किन्छ नि, धेरै राम्रो। निन्द्रा पनि लागिरहेछ कि, भर्खरै खाना खाएर चाहिँ आइरहेको छु म। सो गाइज हाम्रो नेपालतिर चाहिँ एकदम राम्रो पनि छ ठाउँ है, तपाईँहरू आएर घुम्न ओर्न सक्नुहुन्छ है। तपाईँहरू गाउँघरतिर कस्तो लागिरहेछ दसैँ है? हाम्रो गाउँतिर घरतिर चाहिँ दसैँ लागिरहेछ। दसैँको बेला चाहिँ अब खानासाना खाने अनि यहाँ आउने बस्ने मस्तसँगले। अब दसैँमा त यस्तो थियो, तिहारमा चाहिँ झन् गाह्रो हुने भयो। तिहारमा चाहिँ अब के हुन्छ भन्नुहुन्छ भने धान चाहिँ त्यतिखेर मजाले पाक्ने भयो कि, मजाले पाक्ने भयो। अनि त्यतिखेर अब बनकरहरूले दुःख दिन्छ नि, बनकरहरूले दुःख दिएर यति गाह्रो बनाइरहेछ नि। अहिले चाहिँ त्यति गाह्रो छैन है। तपाईँको चाहिँ अब मजालेसँग बस्ने खाने, त्यो पनि घाम मजाले लागिरहेछ नि त हो। घाम लागेको कारणले गर्दा मलाई यताउति पनि हिँड्नु मन छैन, हलचल गर्नु पनि मन छैन। गाईघाटदेखि चाहिँ भर्खरै आइपुगेको, अनि गाईघाटदेखि आएर चाहिँ म चाहिँ आउने बित्तिकै अनि यता हङ्ग्रेटारतिर आएँ क्या। किन भन्नुहुन्छ भने अब अस्ति नै त त्यत्रो मरिमरि दुःखले गर्दा चाहिँ अब धानहरू रोपियो कस्तो भयो भनेर हेर्न आएको। तपाईँको ठिकै रहेछ, दुःख गरे अनुसार राम्रै छ, यसपालि राम्रै फल्ला कि भन्ने मलाई पनि लागिरहेछ।
त्यता पारी हेर्नु न, यति धेरै उहाँ पारी चाहिँ धेरै दुःख गरेर त धानहरू चाहिँ रोपियो। अनि यता वारी पनि यस्तो छ हेर्नु न, अहिले त केही भएको छैन। यसरी यहाँनिर चाहिँ आगो बाल्नु भएको रहेछ। आगो चाहिँ अब मरिसकेछ। यो के भएर मऱ्यो भन्नुहुन्छ भने बिहानी पख अलिअलि पानी आइरहेको थियो, पानीले गर्दा मरेको पक्कै पनि। घाम यति धेरै छ हेर्नु न। अनि घरदेखि ल्याएर के गर्नुभयो भन्नुहुन्छ भने ड्याडीले चाहिँ ल्याएर सिन्कोलीहरू मजाले रोप्नु भएछ कि। सिन्कोली चाहिँ यसरी रोप्नु भएछ हेर्नु न, घरमा थियो, घरमा भएको कारणले गर्दा यहाँ ल्याएर यसरी रोप्नु भएको रहेछ। यो सबै सिन्कोलीहरू यो बारीतिर त, यो माथितिर, यो बारीतिर त जङ्गलै जङ्गल थियो, मजाले फाँडफुँड गरेर सिन्कौलीहरू पनि रोप्नु भएछ। त्यो सिन्कौली जाग्ला, यिनीहरू त खोइ खासै मैले उ गरेर आश गरिनँ, ठहर ठहरै मरेछ हेर्नु न तपाईँको। अनि यहाँनिर अलिअलि जाग्ला किनकि अलिअलि हरियो छ। अनि यो बारीमा चाहिँ केही छैन हेर्नु न, यहाँ धेरै घारी भएर चाहिँ यो घारीहरू चाहिँ यताउता गरेर चाहिँ अलिअलि खनजोत गरेर चाहिँ यो मारेको मार्न चाहिँ तपाईँको सबैभन्दा राम्रो सिन्कौली भनेको हतो, त्यो चाहिँ मजाले जागिरहेछ है हेर्नु त, जताको तस्तै हरियो हरियो छ। अनि अलिकति आँप चाहिँ आँपहरूलाई ढालिकन यताउति गरिकन यहाँनिर काठ थियो, काठ हटाइकन यसरी सिन्कौली रोप्नु भएको रहेछ क्या। म त धेरै भएको थिएँ आफ्नो जग्गातिर नआएको, बाँसहरू पनि सबै लडिसकेको रहेछ। काम भनेको यति चाहिँ हेर्नु न, काम भनेको सिन्कोमा चाहिँ केही गर्नु पनि आउँदैन, अनि गर्दिन पनि मागो अल्छी हो। सानैदेखि काम गर्ने बानी, सानोमा चाहिँ काम अलिअलि गरिन्थ्यो, ठुलो भएपछि बन्द गरिएन भन्नु पनि आफूले सके जति चाहिँ गर्न चाहिँ गरिरहेको छु। सो यस्तो छ हाम्रो गाउँघरको मौसम चाहिँ यहाँ यस्तो छ हेर्नुहोस् न, घाम लागे पनि हावा चाहिँ मजाले सरर चलिरहेछ। हो त्यही भएर चाहिँ म आनन्द पनि मानिरहेको छु। उफ बाबा, मेरो बसाइ भनेको चाहिँ यस्तोमा चाहिँ हेर्नु न, ढुङ्गा दुईवटा ढुङ्गा छ, ढुङ्गामाथि चाहिँ अनि यसरी बोरा ओछ्याउने अनि मस्तसँगले बस्ने। ए तपाईँको भन्नुहुन्छ भने हेर्नु त यति धेरै गाह्रो भइरहेछ। यो पाकेर नङ यो गाडिएर धेरै गाडिएर चाहिँ नानाले मलाई भन्नुभएको थियो कि नङ बाहिर निकाल्नुपर्छ, काटे काटे कि नगर भनेर चाहिँ मैले पालेको। यति धेरै गाह्रो भइरहेछ नि, चप्पल मात्रै लाउनुपर्छ, जुत्ताहरू लाउन केही मिल्दैन क्या, लास्टै गाह्रो पनि भइरहेछ। यस्तो पनि छ हेर्नु न, यतातिर यस्तो पनि छ। अनि अघि मलाई रोटेले पनि टोक्यो, रोटेले टोक्दाखेरि खुट्टा यत्रो सुनिरहेछ, अनि हातमा पनि टोक्यो। यहाँ हेर्नु न, के गर्नु, काम कहिले नगर्ने मान्छेलाई त्यही पनि काम गरे पनि ढिलो गरिन्छ, ढिलो गरेर त हेर्नु त बेफाइदै बेफाइदा, यति धेरै गाह्रो पनि भइरहेछ नि, राम राम बेफाइदा। हेर्नु त रोटेलेसम्म टोक्नु भनेको त यहाँ हेर्नु त कति ठाउँ टोकेछ भन्नुहुन्छ भने लगभग रोटेले मलाई 8 ठाउँ टोकेछ क्या। बाफ रे बाफ, कस्तो गाह्रो बनाइरहेछ अनि दुखी पनि रहेछ। अनि मलाई भन्दै हुन्छ घरदेखि पारी जानु, पारी केही गर्नु पर्दैन, यसो हनुमानहरू आयो भने यसो बस्नु, हनुमानहरूले केही पनि गर्दैन, अब निस्के भए पो खान्छ भनेर चाहिँ यसो धानहरू मारमुर गर्छ कि भनेर म चाहिँ हेर्न आएको हो। हनुमानहरू आज आएको छैन कि, आजै आनन्द हुने भए केही गर्नु पनि पर्दैन, आउने बस्ने हावा खाने, यस्तै छ यार, यस्तै छ। अनि जति पनि अहिले तपाईँहरूले मलाई हेरिरहनु भएको छ नि, यो तपाईँहरूको धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ है। प्लिज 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 सपोर्ट चाहिँ गर्नुपर्छ है। म पनि तपाईँहरूलाई गर्नेछु, तपाईँहरूले पनि मलाई गर्नुपर्ने हुन्छ। उफ, मैले चाहिँ के गरेँ भन्दा यो केस चाहिँ पाल्नु पऱ्यो भनेर चाहिँ अब घरमा आइसकेपछि सबैले काट कि काट भन्नुहुन्छ, यसो पालेर दुईचोटि बाटौँ कि भनेर राखेको। अब के हुन्छ हेरौँ, जहाँसम्म लाग्छ अब कपाल सपाल पाल्ने उमेर भनेको नि यही हो होइन। अनि त्यही भएर चाहिँ अब केटाहरूले भन्छ ए पाला पाला खतरा छ कपाल भन्छन्, अब कसैले के भन्छ, म चाहिँ कसैको कुरा पनि नसुनिकन आफ्नै मर्जीले चाहिँ पालिरहेको छु पाल्न चाहिँ। तर घरमा चाहिँ अब नपाल्नु, कपाल पालेको राम्रो हुँदैन, तँलाई सानोदेखि मासु नै लागेको छैन जिउमा, कपाल पाल्दैछ भने मासु लाग्दैन भनेर चाहिँ भन्नुभएको थियो कि। अनि त्यही भएर चाहिँ म मन मरिरहेछ। र पनि कपाल पालेर चाहिँ दुईचोटि बाट्ने रहर पनि छ, म पाल्छु नै, अनि दुईचोटि कपाल बाटेर हिँड्छु नै, तपाईँहरूलाई पनि देखाउँछु नि गाइज। उफ हे, तपाईँहरूले त खानाहरू पनि खाइसक्नुभयो होला, म पनि खाना खाएर चाहिँ भर्खरै आएको हो। र पनि कस्तो भइरहेछ कि त्यही माथि काम कहिले नगर्ने मान्छेलाई घरदेखि त्यति हिँड्नु र यो खुट्टा यसरी गाडी नगाडिनु र अनि त्यस पछाडि 8वटा रोटे कमिलाले टोक्नु र लास्टै गाह्रो भएछ, ज्वरै फुटाउँछ कि के गर्नु गाह्रो छ हौ। कलिलो मान्छेलाई ज्वरै फुटाउँछ होला, 20-22 त लागिसक्यो है, त्यही पनि अब भर्खरकै भनौँ न, कलिलै भनौँ न, अनि त्यही भएर चाहिँ गाह्रै गाह्रै पुनाउला। उफ, लास्टै गर्मी पनि छ।
खेतको बिच बिचमा यसरी पाइपहरू टङ्ग्याएर पो यहाँनिर धान रोपेर कमाइ गरेर मजाले फलोस् भनेर यही धानले खान पुगोस् भनेर रोपेको रोप्न चाहिँ हेर्नु झार चाहिँ यस्तो पनि छ अनि मजाले पनि फलिरहेको रहेछ। यहाँ हेर्नुहोस् है, भर्खरै यसलाई धान चमेर निस्केको हो भन्न पनि सकिन्छ। यहाँ हेर्नुहोस् त गाइज, सबैभन्दा सुरुमा चाहिँ हामीले पारीतिर रोप्यो भने यतातिर चाहिँ ढिलै रोपिएको र पनि यतातिर चाहिँ निकै मजाले पनि भइरहेछ क्या। पारीको हेराइमा यताको चाहिँ धेरै राम्रो पनि छ। के भन्नुहुन्छ, खेतको ढिलढिल हिँड्नु भन्नुभयो अनि मैले त्यही गरिरहेको थिएँ। नाना पनि भर्खरै आइपुग्नु भएछ। अब फेरि पनि गोरुहरूलाई खोलिदिने भन्दै हुनुहुन्छ, खोलेर दिइसक्नु भएछ, फेरि पानी दिने भन्दै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ म अब फेरि जानु पऱ्यो। शेष खोले दिइसक्नु भयो अरे त नि। यतातिर चाहिँ हेर्नु न धानै छैन, यतातिर चाहिँ धानै धान छ। खोलामा पनि यति धेरै बाढी आउँछ नि, कति ठुलो आउँछ कि घरिघरि त बगाउँछ पनि। यो एरिया हेर्नु न, यहाँनिर पहिले चाहिँ माथि माथि थियो यो खोलाहरू, अहिले चाहिँ हेर्नु न बगाएर पनि यो गहिरिएर यस्तो छ कि यो चाहिँ कुलो जाने ठाउँ भयो भने हेर्नु न यस्तो छ। यहाँनिर चाहिँ अब ठुलो बाढी पनि आउँछ, नपत्याउने खोलाले बगाउँछ भन्ने कुरा थाहा छँदै होला होइन गाइज तपाईँहरूलाई पनि। अनि त्यही भएर चाहिँ नपत्याउने खोलाले पनि बगाउँछ भन्ने मैले उखान तुक्का सुनिरहेको थिएँ, हो त्यस्तै यहाँ पनि धेरै ठुलो आउँछ। म चाहिँ ग्वालीमा कति बस्नु भनेर आएको, यहाँनिर चाहिँ धान हेर्नको लागि आएको। भर्खरै अलिअलि हो कि होइन हो कि होइन पसाउनु चाहिँ पसाइराखेको रहेछ। यता माथितिर चाहिँ अलिकति मजाले नै पसाएर रहेछ, यतातिर चाहिँ हो कि होइन अलिअलि मात्रै पसाइरहेछ। जे होस् यसपालि चाहिँ दसैँ मजाले मान्न दिने रहेछ, किनकि भन्नुहुन्छ भने मजाले धानहरू निस्केको छैन नि त, अलिअलि निस्किरहेछ। यतातिर चाहिँ अलिअलि निस्किरहेछ, पारीतिरको चाहिँ अलिक मजाले नै निस्किरहेछ यहाँ हेरिकन। अनि जे होस् सजिलो पनि हुने भयो भन्न लागिरहेछ। यसो आउने त्यो डाँडादेखि यसो हेर्ने अनि त्यसपछि फर्किने। सो यहाँ हेर्नुहोस् त गाइज, यस्तो छ कि यो धानहरू अब लगभग तिहार छेक चाहिँ निकै मजाले अब फल्छ होला। त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ हामीहरूलाई, दुःख चाहिँ तिहारमा हुने भयो कि। यसपालि दसैँमा चाहिँ खासै केही गर्दैन है। यस्तो छ धानहरू तिहारमा चाहिँ यो सबै निस्कि पनि सक्छ, निस्किसके पछाडि त्यतिखेर भर्खरै धान झुलेको बेला गाह्रो हुन्छ। त्यतिखेर बनकरले भेटायो भने सक्छ पनि। जे होस् अलि पछि चाहिँ यहाँनिर माछा मार्नु चाहिँ एकदम ठिक हुन्छ कि। अहिले यसरी पानीहरू परिरहेछ, अलि पछि चाहिँ पानी सुक्दै गएपछि अलिक सजिलो पनि हुन्छ हामीलाई माछा मार्नको लागि। र पनि खासै माछा मार्न आउँदैन, अनि त्यही पनि यसो घरिघरि रहर लाग्छ, र पनि म खासै मार्दिनँ क्या। रहर लाग्छ, रहर लागिसकेपछि अल्छी लाग्छ, अल्छी लागिसकेपछि म केही पनि गर्दिनँ। यो चाहिँ भर्खर भर्खर बिराएको खेत भनिन्छ। यहाँ हेर्नु न कति साना साना छन्। यता यो मासतिर जम्मै यो यतातिर खेतहरू बिरा हुन बाँकी नै छ। यता पनि खेत हुन्छ नै, यसरी नै हुन्छ। पारीको देख्नु भएको छ नि, हो त्यस्तै हुन्छ कि यहाँनिर खेतहरू पनि। अनि यो एरिया चाहिँ बनाउनु नै बाँकी छ। उफ, राम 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 राम, लु नसकिने रहेछ। पहिले चाहिँ यो पुल के थियो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् न, यहाँसम्म थियो कि यो मेरो जुन खुट्टा देखिरहनु भएको छ नि, हो यहाँसम्म थियो कि उहाँ परदेखि। अनि यो भाँचेको कारणले गर्दा निकै उँधो गएको छ कि, अनि त्यही भएर हेर्नुहोस् त यहाँनिर हिँड्न पनि कति अप्ठ्यारो भइरहेको थियो। यहाँनिर एउटाले खाँदेर यस्तो मरिरहेछ, यहाँ हेर्नुहोस् त एकपट्टिको मात्रै यस्तो छ। अनि त्यहाँ हिँड्न पनि कति धेरै गाह्रो थियो, चिप्लेको चिप्लेकै पानीहरू आउँदा ओर्दा। अनि त्यही भएर चाहिँ ड्याडीले काट्नु नै भएको छ, काटेर धेरै राम्रो गर्नुभयो कि। जे अब चाहिँ यो पुल नभाँचेसम्म त्यहाँदेखि आवत जावत गर्नु मिल्यो नि त, हामीहरूलाई पनि सजिलो भयो, त्यत्रो पाखा घुम्नु परेन। म चाहिँ घाममा यसरी हिँड्न नसक्ने भयो, तपाईँहरू चाहिँ कसरी हिँड्नुहुन्छ हेर्नुहोस् त। तपाईँहरूको त बानी होला, हिँड्नुहुन्छ होला, म त हिँड्नै सक्दिनँ कि, बस्ने बानी भएर होला। अलिकति हिँड्यो कि स्यास्या भइहाल्छ, बढी सास फेर्नुपर्छ कि। अहिले नै यो मेरोमा यस्तो छ, पछि कस्तो होला भन्ने कुरा तपाईँहरूलाई भन्नै पर्दैन होइन न। त्यो धारामा चाहिँ मैले मुख धुने काम पनि गरेँ यहाँनिर, धारामा मुख पनि धुइयो। अब फेरि पनि गएर त्यहीँ बस्नु पऱ्यो, नसक्ने भएँ म। घामले गर्दाखेरि नसक्ने भयो, केही गर्नु पनि नसक्ने भयो त, कति धेरै गाह्रो हेत्तेरिका। सो अहिले जति पनि मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज हो, तपाईँहरूले चाहिँ माया धेरै चाहिन्छ भन्दै अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भ्लग लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै तपाईँहरूलाई म बाई बाई भन्न पनि चाहन्छु। बाई बाई गाइज, सबैजनालाई धेरै माया, लभ you all भन्दै बाई भन्न चाहन्छु। बाई बाई गाइज, भ्लग चाहिँ डेली आउनेछ है, बाई।